होइन?
अरूले गरिदियोस्।
अरूले गर्दै यता त्यो हाउसिङहरू बनाएर त्यसमा सबै सिस्टमहरू राखिदियो।
अरूले गरिदियोस्।
अहिले त तपाईँ काठमाडौँ बुढानीलकण्ठमा जानु, कोलोनी कोलोनी भनेर राखेको छ कि है।
कोलोनीहरू धेरै भनिरहेको छ।
त्यो कोलोनीहरूमा गएँ म, अब कोलोनीहरू जाँदा घर ट्याक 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 बनाएको छ, बाटो सानो, गाडी मोड्न पनि गाह्रो, पानीको यताउता के छ, भोलि इमर्जेन्सी पऱ्यो भने एम्बुलेन्स कसरी जाने, दमकल कसरी जाने, त्यो पनि राम्रोसँग गरेको छैन।
12 फिटको 10 फिटको
कोलोनीहरू बनाएर राखेको छ मजासँग है, तर त्यो कोलोनीमा
म्यानेजमेन्ट छैन।
त्यो पहिला के अरे यो जग्गा किनेर के अरे प्लटिङ गरेर गरे त्यस्तै हिसाबमा भयो कि।
प्लटिङ गर्ने त्यस्तै भयो।
तर त्यसको एक्ज्याक्टली चाहिँ मैले चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्योभन्दा बरु त्यही क्षेत्रफलमा चाहिँ तिनवटा घर, जुन अहिले तपाईँले इभन विशाल नगरमा देख्नुहुन्छ, त्यहाँनिर सेन्ट्रल पार्क जस्तो बिल्डिङहरू बना, अब त्यो त त्यो सेन्टरमा पऱ्यो भने धेरै महँगो पर्छ।
सेन्ट्रल बिजनेसमा
That's why I'm shifting to यो फेरि यहाँ नक्सालमा ल्याएको भए कुरा हुन्थ्यो, त्यो बुढानीलकण्ठमा जाने होइन, त्यहाँ बनायो त्यो पुरा त्यो क्षेत्रफलमा त्यत्रो तिन चारवटा बिल्डिङ बनायो, हरेक युनिट नयाँ
अलिकति झन् महँगो। ओके, फ्यामिलीलाई, नयाँ फ्यामिलीलाई
फ्यामिलीलाई चाहिँ कम इएमआईमा, कम डाउन पेमा दिन सक्यो भने उहाँहरूलाई त सजिलो हुन्छ नि।
दम उसले पनि अफोर्ड गर्न सक्यो। हजुर,
अहिले घरमा बस्ने, आफ्नै घर हुने जुन सपना जुन आम नेपाली र युथहरूले देखेको छ नि, त्यसलाई त पुरा गर्न सकिन्छ नि, होइन? घाँस, बाँस, कपास, यो कुराहरूमा बाँसको कुराहरू चाहिँ के, त्यस कारण त्यो गर्न सक्यो भने सिस्टमहरू सबै राम्रो हुन्छ।
बाँस कपास। ओके,
अनि if you make strong building,